आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ, अन्डर 15,000मा चाहिँ तपाईँहरू फोन लिने सोचिरहनु भएको छ भनेदेखि चाहिँ कुन चाहिँ बेस्ट फोन छ, त्यसको बारेमा चाहिँ आज हामी डिस्कस गर्न जाँदैछौँ। अनि तपाईँले चाहिँ मेरो यदि पहिलाको भिडियो चाहिँ हेरिसक्नु भएको छ 15,000 अन्डरमा भने यो भिडियो चाहिँ अपडेटेड भिडियो होइन, नयाँ नयाँ फोनहरू पनि फेरि थपिएका छन्। अनि तिनीहरूलाई नै समेटेर चाहिँ मैले फेरि यो भिडियो एउटा अपडेटेड भिडियो चाहिँ लिएर आएको छु। त्यही भएर चाहिँ त्यो भिडियो हेरिसक्नु भएको छ भनेदेखि चाहिँ तपाईँले फेरि यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यही भएर चाहिँ तपाईँहरू अब कुन फोन लिँदाखेरि चाहिँ बेस्ट होला भनेर सोचिरहनु भएको छ भनेदेखि चाहिँ यो भिडियोलाई पक्कै पनि अन्त्यसम्म हेर्नु होला। म चाहिँ क्यामेरा भयो, गेमिङ भयो, यो प्राइस सेगमेन्टमा सबैजनाले मलाई सोध्नुहुन्छ फ्री फायरको लागि फोनहरू भनिदिनु पऱ्यो, गेमिङको लागि भनेर, त्यो सबै चाहिँ म यो भिडियोमा तपाईँलाई कभर गर्न चाहँदैछु। त्यही भएर चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने सबै जानकारी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अनि भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने क्युएनएको लागि चाहिँ तपाईँहरू क्वेसन सोधिराख्नु होला। मेरो कुनै पनि भिडियोमा तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि क्वेसन छ भनेदेखि चाहिँ सोध्दै गर्नु होला। अनि क्युएनए भिडियो चाहिँ म फेरि पनि लिएर आउनेछु अनि लिएर आउँदै गर्नेछु। तपाईँलाई कुनै पनि क्वेसन छ भने सोधिराख्नु भएको राम्रो हुन्छ। सो यति भनेपछि अब टाइम वेस्ट नगरिकन भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ यहाँ कुरा गर्न चाहन्छु म सामसुङको A10s। यो चाहिँ मैले किन राखेको त भन्दा सबैजनाले चाहिँ सामसुङको फ्यानहरू हुनुहुन्छ होइन, सामसुङको फोन चाहिँ चाहिने हुन्छ। अनि उहाँहरूको लागि चाहिँ मैले यो फोन चाहिँ राखेको छु। मैले पहिला भिडियोमा पनि सायद राखेको थिएँ होला। 6.2 इन्चको चाहिँ तपाईँले यसमा आइपिएस एलसिडी डिस्प्ले चाहिँ पाउन सक्नुहुन्छ 720pको। अनि यो प्राइस सेगमेन्टमा 720pको डिस्प्लेले कुनै पनि प्रब्लम हुँदैन। तपाईँले चाहिँ लगभग सबै फोनमा चाहिँ 720pकै डिस्प्ले चाहिँ पाउने हो। अनि तपाईँले चाहिँ यसमा 13 मेगापिक्सलको चाहिँ प्राइमरी लेन्स पाउन सक्नुहुन्छ भने 2 मेगापिक्सलको चाहिँ तपाईँलाई डेप्थ सेन्सर पनि दिएको छ। अनि यसमा चाहिँ तपाईँले हिलियो P22को प्रोसेसर पाउन सक्नुहुन्छ। भनेको यो चाहिँ एउटा ओभरअल प्याकेज जसरी चाहिँ तपाईँहरूलाई सामसुङले चाहिँ दिएको छ अन्डर 15,000। अनि तपाईँहरू चाहिँ यदि 15,000को अन्डरमा चाहिँ सामसुङको फोन खोजिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरू यो फोनसँग चाहिँ जान सक्नुहुन्छ। अनि यो फोनमा चाहिँ तपाईँले 4000 एमएचको चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ 2 GB RAM, 32 जिबीको चाहिँ इन्टरनल स्टोरेज दिएको छ। प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ लकडाउनमा चाहिँ यसको प्राइस बढेको छ 1000 रुपियाँ, भनेको 14,999 चाहिँ यसको पर्न जान्छ। यो फोनमा चाहिँ जुन 2 GB RAM, 32 जिबीको चाहिँ इन्टरनल स्टोरेज तपाईँलाई 15,000मा दिएको छ, त्यो चाहिँ म खासै तपाईँलाई रिकमेन्ड त गर्दिनँ होइन। तैपनि तपाईँलाई चाहिँ अब सामसुङ भने सामसुङ हो, मलाई चाहिँ सामसुङै चाहिन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि एउटा अप्सन चाहिँ दिएको हो। अब बाँकी तपाईँलाई म योभन्दा पनि बेटर फोनहरू चाहिँ अगाडि भिडियोमा डिस्कस गर्नेछु। अर्को फोनको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ राखेको छु अनर 8A प्रोलाई होइन। अब यो फोनमा चाहिँ तपाईँले हिलियो P35को प्रोसेसर पाउन सक्नुहुन्छ। अनि प्राइस अनुसारले तपाईँले चाहिँ यो प्राइसमा धेरैजनाले चाहिँ P22हरू दिइरहेको हुन्छ, तपाईँलाई त्यसमा P35 दिएको छ, यो चाहिँ राम्रै कुरा हो। अनि तपाईँले त्यसमा ब्याट्री चाहिँ अलिकति कम पाउन सक्नुहुन्छ। बाँकी तपाईँले 720p display same नै हो। 3 जिबीको ऱ्याम दिएको छ भने तपाईँलाई चाहिँ 64 जिबीको चाहिँ इन्टरनल स्टोरेज दिएको छ। अनि यसमा पनि तपाईँले चाहिँ 13 मेगा पिक्सलको चाहिँ ब्याक क्यामेरा पाउन सक्नुहुन्छ भने 8 मेगा पिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। अनि यो फोनको चाहिँ प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 3 GB RAM, 64 GB internal storage भएको फोनको प्राइस चाहिँ रहेको छ 15,699 चाहिँ यो फोनको चाहिँ प्राइस राखेको छ। फोनमा चाहिँ तपाईँले चाहिँ गुगलसँगको ल्याङ ल्याङ यताउता सोचिरहनु भएको छ भनेदेखि चाहिँ त्यो चाहिँ केही पनि प्रब्लम छैन। यसमा तपाईँले चाहिँ मजाले युज गर्न सक्नुहुन्छ। गुगलको सबै एप्सहरू चाहिँ यसमा सपोर्ट गर्छ। अहिलेसम्म मैले जति पनि फोनहरूको चाहिँ बारेमा कुरा गरेको छु, त्यो चाहिँ अलिकति अगाडि नै आइसकेको फोनहरू होइन। अब चाहिँ म तपाईँलाई ब्रान्ड न्यू फोनहरू चाहिँ भन्न जाँदैछु। एकदमै बबाल बबाल फोनहरूको बारेमा चाहिँ अब कुरा हुन्छ। योभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा अप्सन मात्र दिएको मैले। अब चाहिँ म कुरा गर्न चाहन्छु रेडमी 9A को बारेमा। यो फोन चाहिँ 11,990मा चाहिँ तपाईँलाई नेपालमा चाहिँ लन्च गरेको छ। यसमा चाहिँ तपाईँले 6.5 इन्चको चाहिँ HD प्लसको चाहिँ तपाईँले 720pको चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँले 2 GB RAM, 32 जिबीको चाहिँ इन्टरनल स्टोरेज पाउन सक्नुहुन्छ। यसमा चाहिँ हिलियो G25को एकदमै नयाँ प्रोसेसर चाहिँ युज गरेको छ। अब प्राइस अनुसारले चाहिँ यसको पर्फर्मेन्स ठिकै भन्नुपर्छ। 5000 एमएचको चाहिँ तपाईँलाई एकदमै ठुलो ब्याट्री चाहिँ दिएको छ। अनि यसमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईँले चाहिँ माइक्रो युएसबी चाहिँ पाउन सक्नुहुन्छ। यसमा चाहिँ टाइप सी छैन। अब टाइप सी चाहिँ तपाईँलाई चाहिन्छ अनि 18 वाटको फास्ट चार्जिङको साथमा भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ रेडमी 8A dual छ। त्यो चाहिँ फेरि योभन्दा अघिल्लो जेनेरेसनको फोन हो होइन। त्यही भएर चाहिँ म तपाईँलाई चाहिँ नयाँ फोन नै रिकमेन्ड गर्छु, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ फोनहरूमा उसै त अपडेटहरू चाहिँ आएको हुँदैन। त्यही माथि तपाईँले चाहिँ अलिकति पुरानो एन्ड्रोइड भर्सनहरू युज गर्नुभयो भने चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ खासै अपडेटहरू आउँछ जस्तो मलाई लाग्दैन। त्यही भएर चाहिँ तपाईँले नयाँ रेडमी 9A नै लिएको ठिक हुन्छ जस्तो मलाई लाग्छ। अनि त्यसै गरी यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै नयाँ फोन आएको, त्यो पनि रियलमीको तर्फबाट, कुन चाहिँ छ त भन्दा रियलमी C11 चाहिँ अस्ति भर्खर लन्च भएको छ। अनि तपाईँले चाहिँ यसमा एकदमै ठुलो 6.5 इन्चको चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ, 720pकै दिएको छ। अनि अहिलेसम्म चाहिँ मैले कुनै पनि फोनमा चाहिँ गेमिङको कुरा गरेको थिएन, किन भन्दा तपाईँलाई चाहिँ मैले यो फोनमा चाहिँ कुरा गर्नको लागि चाहिँ मैले कुरा गरेको थिएन। हिलियो G35को प्रोसेसर पाउन सक्नुहुन्छ यसमा। अनि राम्रै गेमिङ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। एकदमै बबाल, अब 60 एफपिएस धमालै दिन्छ भन्न चाहिँ मिल्दैन होइन। जे होस्, तपाईँले चाहिँ प्राइस अनुसारले चाहिँ अब राम्रै गेमिङ फ्री फायरहरू खेल्न चाहनुहुन्छ, पब्जी लाइटहरू राम्रैसँग खेल्न चाहनुहुन्छ भनेदेखि चाहिँ हिलियो G35मा तपाईँले राम्रैसँग चाहिँ खेल्न सक्नुहुन्छ। अनि त्यति मात्र नभएर चाहिँ तपाईँलाई यो प्राइसमा चाहिँ अब 2 GB RAM मात्र दिएर भनेर अलिकति।
चित्त नबुझिरहेको होला, तर यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ त भन्दा LPDDR4X को चाहिँ तपाईँलाई ऱ्याम दिएको छ, भनेको एकदमै फास्ट ऱ्याम चाहिँ तपाईँलाई दिएको छ यो प्राइस सेगमेन्टमा। त्यही भएर चाहिँ 2 GB नै भए पनि त्यस्तो धेरै प्रब्लम चाहिँ यो फोनमा हुँदैन। अनि तपाईँले चाहिँ 32 GB को चाहिँ इन्टरनल स्टोरेज पाउन सक्नुहुन्छ भने 5000 mAh को चाहिँ यसमा पनि ब्याट्री दिएको छ ठुलो, 10 वाटको चाहिँ तपाईँलाई चार्जिङ दिएको छ। यसमा पनि माइक्रो USB छ, यो चाहिँ तपाईँले बुझ्नु होला। अनि यो फोनको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 14,999मा चाहिँ नेपालमा चाहिँ यो फोन लन्च भएको छ। त्यही भएर चाहिँ अब यदि तपाईँहरू चाहिँ अन्डर 15,000 चाहिँ यो फोन लिने सोचिरहनु भएको छ भनेदेखि चाहिँ डेफिनेटली तपाईँले चाहिँ लिन सक्नुहुन्छ। बाँकी तपाईँलाई चाहिँ अब ऱ्यामहरू, स्टोरेजहरू सबै धेरै भएको एउटा फोन चाहिँ नम्बर वानमा चाहिँ म भन्न चाहन्छु, इन्फिनिक्सको हट 9 प्ले चाहिँ नम्बर वानमा मैले राखेको छु। सबभन्दा पहिला चाहिँ यसमा तपाईँले 6.8 इन्चको चाहिँ एकदमै ठुलो डिस्प्ले पाउनु भएको छ। यो प्राइस सेगमेन्टमा यो एकदमै ठुलो डिस्प्ले हो, तर डिस्प्ले चाहिँ TFT तपाईँलाई दिएको छ, यो चाहिँ बुझ्नु होला। TFT LCD चाहिँ यसमा युज गरेको छ डिस्प्ले। यसमा चाहिँ तपाईँले हिलियो A25 को प्रोसेसर पाउन सक्नुहुन्छ। 4 GB को ऱ्याम, 64 GB को चाहिँ इन्टरनल स्टोरेज तपाईँलाई दिएको छ। 6000 mAh को ब्याट्री दिएको छ। ब्याट्री पनि एकदमै धेरै ठुलो छ। 13 मेगापिक्सलको चाहिँ तपाईँले प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ भने यसमा चाहिँ 8 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा तपाईँलाई दिएको छ। अनि तपाईँलाई चाहिँ लागिरहेको होला यो फोन चाहिँ मैले किन वान नम्बरमा राखेको भनेर। अब यो प्राइस सेगमेन्टमा चाहिँ धेरै हेभी युजरहरू, त्यस्तो धेरै हेभी युजरहरू चाहिँ मैले देखेको छैन। अनि धेरैजनाले चाहिँ ब्याट्री अलि धेरै टिक्ने अनि त्यस पछाडि एउटा ठुलो डिस्प्ले भएको फोन, नर्मल एउटा सिम्पल ओभरअल प्याकेज चाहिँ खोजिरहेका हुन्छन् होइन। सबैजनालाई गेम खेल्नुपर्छ भन्ने पनि हुँदैन, अनि सबैजना चाहिँ क्यामेरामै एकदमै फोटो खिचेर बस्ने भन्ने पनि हुँदैन। त्यही भएर चाहिँ ओभरअल एउटा फोन खोजिरहनु भएको छ 15,000को अन्डरमा, ब्याट्री टिक्ने अनि एउटा नर्मल खालको फोन, त्यस पछाडि ठुलो डिस्प्ले भएको यस्तो खोजिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँहरूको लागि इन्फिनिक्स हट 9 प्ले चाहिँ मैले राखेको छु। होइन भनेदेखि म चाहिँ बेस्ट अन्डर 15,000 चाहिँ रियलमी C11लाई भन्छु। तपाईँले चाहिँ त्यो फोन चाहिँ लिन सक्नुहुन्छ। यो फोन पनि राम्रै छ, ओभरअल फोन चाहिँ यो फोनलाई भन्नुपर्छ। बाँकी तपाईँले चाहिँ 4 GB RAM, 64 GB internal storage भएको फोनको प्राइस चाहिँ 14,990मा चाहिँ लिन सक्नुहुन्छ। यो पनि अन्डर 15,000मा आउने एउटा राम्रो अप्सन भएको फोन चाहिँ भन्नुपर्छ। जाँदा जाँदा चाहिँ म के भन्न चाहन्छु भने तपाईँलाई चाहिँ यो प्राइस रेन्जमा चाहिँ एकदमै राम्रो क्यामेरा भएको, राम्रो गेमिङ हुने फोनहरू चाहिँ खोजिरहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू अहिले आएको नयाँ फोन भन्दा पनि तपाईँले चाहिँ केही वर्ष केही महिना अगाडि आएका फोनहरू चाहिँ अहिले प्राइस घटेको छ भनेदेखि चाहिँ त्यस्तो फोन चाहिँ लिएको ठिक हुन्छ। भनेको सेकेन्ड ह्यान्ड फोनहरू चाहिँ तपाईँले लिनुभयो भनेदेखि चाहिँ यो प्राइस रेन्जमा एकदमै राम्रो गेमिङ एक्सपिरियन्स हुन्छ। होइन भने नयाँ फोन आयो भनेदेखि चाहिँ तपाईँले गेमिङहरू यस्तो चाहिँ राम्रो हुँदैन। बाँकी तपाईँले ब्याट्रीहरू यस्तैलाई फोकस गरेर यो प्राइस रेन्जमा चाहिँ अब हेभी युजर त हुँदैन नि त, त्यही भएर चाहिँ त्यसरी फोनहरू आएको हुन्छ। तपाईँहरू चाहिँ हेभी युजर हुनुहुन्छ भनेदेखि चाहिँ गेमहरू खेल्न रुचाउनुहुन्छ भनेदेखि चाहिँ केही वर्ष अगाडि केही महिना अगाडि आएको फोनहरू चाहिँ मैले हरेक भिडियोमा भन्ने गर्छु। त्यसरी चाहिँ तपाईँले फोनहरू लिनुभयो भनेदेखि चाहिँ यो प्राइस रेन्जमा एकदमै राम्रो गेमिङ एक्सपिरियन्स हुन्छ। तपाईँले चाहिँ राम्रो प्रोसेसर भएको फोनहरू पाउनुहुन्छ। अनि यो प्राइस रेन्जमा चाहिँ अब नयाँ फोन आए पछाडि चाहिँ प्रोसेसरहरू पनि नयाँ हुन्छ भनेर सोच्नुहुन्छ भनेदेखि त्यस्तो चाहिँ हुँदैन, तपाईँलाई प्रोसेसरहरू चाहिँ पुरानै दिएको हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले त्यो जुन सेकेन्ड ह्यान्ड फोन लिनु र यो फोन लिनु पुरा उस्तै उस्तै हुन जान्छ प्रोसेसरमा। बाँकी तपाईँले क्यामेराहरू पनि राम्रो पाउन सक्नुहुन्छ त्यसरी लिनुभयो भनेदेखि। अब नयाँ फोन चाहिँ उनीहरूलाई भनेको मैले जो चाहिँ अब त्यस्तो धेरै हेभी युजर हुनुहुन्न अनि जसलाई चाहिँ ब्याट्री धेरै राम्रो चाहिन्छ, अनि त्यस पछाडि एउटा नर्मल युजरहरूको लागि चाहिँ फेरि नयाँ फोन पनि त्यस्तो धेरै प्रब्लम चाहिँ हुँदैन, तपाईँले चाहिँ लिन सक्नुहुन्छ भन्दै यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँलाई चाहिँ के लाग्यो यो भिडियोको बारेमा त्यो चाहिँ मलाई कमेन्टमा भन्नुहोला। कुनै पनि क्वेसन छ भने सोध्दै गर्नुहोला। अनि तपाईँ चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। त्यतिन्जेलसम्मको लागि गुड बाई।
Champion Sound.